12 वर्षकी थिइन् पुनिता यादव जतिबेला आमा सीता देवीले यो संसार छोडेर गइन्। गर्भवती आमालाई छोडेर परदेशिएका बाबु फर्किएका छैनन्। त्यही भाइ अमन अहिले 10 वर्षका भए। धनुषाको लक्ष्मीनिया गाउँपालिका 2 उनीहरूको जन्मथलो मात्रै हो। हुर्काई, बढाई अनि पढाइको इतिहास छुट्टै छ।
ओकरा खेतके उपजा देतै कि नहि खाय लागी ओकरा कि सब हमही खियैयौ? हम कते धनिक छी, हम तऽ गरीबे छी, तहन खेत पथार करै छी आ खाइ छी।
वैदेशिक रोजगारीका लागि 10 वर्षअघि ओमान गएका बाबु पल्टु यादवसँग छोराछोरीको बाक्लो सम्पर्क छैन। पहिलेदेखि नै थिएन पनि। आमा सीता देवीले कहिले अरूको घरमा काम गरेर त कहिले दुध बेचेर दुई छोराछोरीको हातमुख जोरेकै थिइन्। तर परिवारका सदस्यले अनुचित आरोप लगाएर पटक पटक मानसिक यातना दिन थाले। विदेश गएका श्रीमानले पनि परिवारका अन्य सदस्यलाई साथ दिएपछि सहनै नसकेर सीतादेवीले 3 वर्षअघि आत्महत्या गरेकी थिइन्।
पढ़ाइ लिखाइ करी नहि करै छी, नहि पढ़ै छी। बाबूके नाम कथी है? पल्टू यादव। कहिया से रहै छी नाना नानी घरे? 3 बरिस से। पापा कहाँ है?
आमाको मृत्युपछि काका राम एकवाल यादवको घरमा बस्न पुगे पुनिता र अमन। तर अनेक बहानामा काकाले उनीहरूलाई घरमा टिक्न दिएनन्। अन्ततः बेसहारा दिदीभाइ माउलीको शरणमा पुगेका छन्। तर मजदुरी गरेर पेट पाल्ने, त्यो पनि डाँडामाथिको घाम बनिसकेका हजुरबा हजुरआमाको उनीहरूलाई पाल्ने अवस्था छैन। यो बीचमा पुनिता र अमनको पढाइ ठप्पै भएको छ। सरकारले सबैका लागि शिक्षाको अभियानमा अरबौं खर्चिएको छ।
अर्को वर्षदेखि हामी स्कुल जाने बालबालिका स्कुलभन्दा बाहिर रहन दिँदैनौँ। यसै कारण यस वर्ष मैले कर्णाली पनि पुगेर र तराई पनि पुगेर भर्ना अभियान सञ्चालन गरेँ।
अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा प्रधानमन्त्रीले बोल्नुभएका यी शब्दहरूले घाँस, बाँस र कपासकै लागि भौतारिएका यी दिदीभाइ जस्ता बालबालिकालाई समेट्न सक्ला कि नसक्ला? क्यामेरामा प्रमोद कुमार शाहका साथ अस्मिता रिजाल, धनुषा।